ब्रेक नै लाग्छ। कस्तो चिप्लेको यार बाइक आँखै अगाडि बिहान बिहानै danger. Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। गाइस अहिले रातिको बज्यो तकरिबन 8:30 हुन लागिसकेछ अनि अहिले म जान लागेको ड्युटीमा राति। जस्ट मैले अघिल्लो भ्लगमा भनेको थिएँ, हिजोको भ्लगमा म राति एयरपोर्ट जानु छ भनेको थिएँ। जस्ट म एयरपोर्ट जाँदैछु, कसलाई लिन भन्ने कुरो त अब तपाईँहरूले भ्लग हेर्दै गएपछि थाहा हुन्छ। जस्ट अहिले चाहिँ भने म सरको घरमा जान्छु, गाडी लिएर जाने हो, म गाडीमा जान लागेको। अहिले म फाइनल्ली गाडीमा आइसकेको छु होइन। अब भनेदेखि चाहिँ म सिधै एयरपोर्टको लागि निस्किनु पर्ने हुन्छ, किनकि अब अहिले 9 बज्न लागेछ अहिले बेलुकाको होइन। अब एयरपोर्ट पुग्दाखेरि कति बज्छ अनि कति बेलासम्म बस्नुपर्ने एयरपोर्टमा वेट गरेर होइन। सो अब भनेदेखि चाहिँ म लागेँ एयरपोर्टको लागि। सो फाइनल गाइज म आइसकेँ अहिले एयरपोर्टमा। जस्ट मैले यहाँ गाडी पनि राखिदिइसकेँ। एकचोटि एयरपोर्टको नजारा हेरौँ। राति फेरि यो क्यामेराले केही काम गर्दैन, के देखाउनु के खिच्नु के खिच्नु भन्छ यार, टेन्सन त त्यसो। हेर विदेशबाट आउनेहरूको लागि अनि दिन्छ सबैले मेरै मुखतिर हेर्छ, यसले के बोकेर हिँड्थ्यो यो ठाडो भन्यो होला। तिमीहरूलाई के थाहा यो कति महँगो हो। हेर परतिर विदेशबाट आउने मान्छेलाई पिकअप गर्नको लागि आफन्तहरू इष्टमित्रहरू वेट गरेर बसिरहेको छ, घन्टौँदेखिको हुन्छ यहाँनिर। यहाँनिर अब चेकआउट गर्ने 2-3 घन्टा लाग्छ कि एयरपोर्टमा ल्यान्डिङ भइसकेपछि पनि, त्यही भएर हो कि टाइम लाग्ने। अनि बिचराहरू कति खुसी भएर बस्यो होला है, हुन्छ नि त्यो, हुन्छ नि। अब 6-7 वर्ष 4-5 वर्ष विदेश बसेर आउँदाखेरि अनि यहाँनिर लिन आउने मान्छे जो हुन्छ नि, आफ्नो दाइ भाइ श्रीमान बाबाहरूलाई हुन्छ नि, विदेशबाट आउँदाखेरि यहाँ पिकअप गर्ने मान्छेहरू हुन्छ नि, यहाँ कस्तो एक्साइटेड भएर बसेको हुन्छ है। 2-3 घन्टासम्म पनि गल्दा पनि नगले जस्तो अनुहारमा उज्यालो लिएर बसिरहेको हुन्छ यार। विदेशबाट आउँदाखेरि यहाँनिर बसिरहेको हुन्छ। अब यहाँनिर म पनि त्यसरी नै बस्नुपर्ने हो, को आउँदैछ भन्ने कुरा म देखाइहाल्छु तपाईँहरूलाई। सो गाइज रातिको अहिले तकरिबन कति बज्यो? अहिले रातिको 23 बजेर 34 मिनट भनेको 11 बजेर 34 मिनट गइसकेछ होइन। जस्ट म गाडी राखेर रुम जाँदैछु। मैले एयरपोर्टमा तपाईँहरूलाई को आउँदैछ, मैले कसलाई देखाउँदैछु, सरप्राइज हो भनेर भनेको थिएँ, त्यो मिलेन किनकि क्यामेरा फेस गर्न नमिल्ने भयो। सो त्यस कारणले मैले देखाइनँ। तर उहाँलाई त फेस त देखाउन मिलेन, उहाँले दिएको कुरा चाहिँ देखाउन मिल्छ, तर त्यो कहिले मिल्छ भन्दाखेरि चाहिँ भोलि मिल्छ होइन। अहिले चाहिँ लास्टै निन्द्रा लागिरहेको छ, म गएर रुममा सुत्छु होइन। तपाईँहरूलाई म भोलि ड्युटी गएपछि त्यो सर्लक्क के हो त त्यो एकदमै बिग सरप्राइज छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो गाइस नेक्स्ट डे भइसक्यो होइन, अनि म फेरि हिँडिसकेँ ड्युटीमा। कस्तो हुँदैछ त ब्लग हेर्दै हुनुहुन्छ नि यहाँसम्म त? ब्रेक नै लाग्छ। के त भएन,
यो म त भएको छैन नि। यो फुलेको भएको।
साइड लगाइदिनु न यता। लानु लानु नजिकै लानु न मेडिकलमा, ब्लड धेरै गयो भने गाह्रो हुन्छ। अब अगाडिको ब्रेक हान्दैछ साथीले। कस्तो चिप्लेको यार बाइक आँखै अगाडि बिहान बिहानै डेन्जर। सो गाइस म फाइनल्ली आइसकेँ गाडीभित्र, अनि यहाँ गाडी भाडा पनि रेडी गरिसकेँ। सर निस्किने बेला भयो, अब हामी जान्छौँ अफिस होइन। अनि अफिस गएपछि अब हिजो आएको सरप्राइज देखाउँछु भनेको थिएँ मैले हजुरहरूलाई होइन। I'm very excited उहाँ पुगेर सरप्राइज खोल्नको लागि। अनि लुक एट the view पछाडि कस्तो छ। सो गाइस म अहिले फाइनल्ली कहाँ आएको छु भन्दाखेरि चाहिँ एकानेटी होटलमा आएको छु होइन। जस्ट म अफिसबाट चाहिँ यहाँ आएँ होइन। के को लागि आएको भन्दाखेरि चाहिँ थाहा छैन मलाई सरले लिएर आउनु भयो, म सरसँग आयो, तर के को लागि थाहा छैन। जस्ट अनि म चाहिँ यहाँनिर पुरै सनरुफ खोलेर बसिरहेको छु होइन। अनि तपाईँहरूको लागि स्पेसली त्यो जुन गिफ्ट मैले हिजो एयरपोर्टमा पिकअप गरेको भनेर देखाउँछु भनेको थिएँ नि, त्यो चाहिँ देखाउन नमिल्ने भयो अलिक बार होइन। त्यसको लागि चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु तपाईँहरूसँग। तर हुन त अब त्यो गिफ्ट यस्तो उस्तो छ भनेर तपाईँहरूले हेर्नु त हुन्न, तैपनि मैले चाहिँ देखाउँछु, अन्तिमसम्म हेरिदिनु भिडियो भन्न चाहिँ खोजिरहेको थिएँ। जस्ट अब त्यो चाहिँ होला जस्तो छैन, म अब तैपनि सकेसम्म म जोड गर्छु, देखाउन नमिल्ने नि भयो भने त अब के सिप लागेर होइन। जस्ट अब भनेदेखि चाहिँ यहाँनिर कति बेर बसिन्छ? एकदमै यहाँ त एकदमै राम्रो ठाउँ हो नि त होइन। एकनाटीमा यो भित्र त थुप्रैचोटि छिरेको छु। उतापट्टि चाहिँ मैले पसेर खाना पनि खाएको छ होइन। त्यहाँ डिनर पार्टी हुँदाखेरि ब्याङ्कर मिट थियो हाम्रो सुजेन दाइहरूको अफिसको पार्टीको डिनर खाएको थिएँ। अनि अहिले यहाँ चाहिँ अब के हो थाहा छैन, यतिकै आइरहेको छ। यस्तो नजारा देखाएर भिडियो बनाउँदा पनि एक सब्सक्राइब बढ्दैन, दुःख त लागिहाल्छ नि होइन। अभियसली दुःख मानेर पनि के गर्नु। अहिले म आएको छु कहाँ भन्दाखेरि एफोनको अफिसमा। यहाँ जस्ट सुजेन दाईहरूको अफिसमा आएको थिएँ, अघि मात्रै कुरा गरेर ठ्याक्कै उहाँहरूकै अफिस आउनु पऱ्यो। अनि यहाँ त सुजेन दाईहरू त हुनुहुन्न रहेछ, कहाँ जानुभएको नि भनेर यसो सोचिरहेको थिएँ। पछिबाट त दिमागमा आयो आज त शुक्रबार, उहाँहरूको त आज त बिदा पो छ त है। केही पुरै खाली छ कि यहाँनिर, केही नै छैन। यतातिर पनि पुरै खाली, पुरै केही नै छैन, पुरै खाली, अफिसै खाली छ। र पनि खास के को लागि हो नि हाम्रो चाहिँ थाहा छैन। जस्ट अब यहाँबाट चाहिँ सिधै घरै निस्किने होला सायदै। अनि मम्मी पनि आउँदै हुनुहुन्छ। मैले यहीँबाट मम्मीलाई चाहिँ पठाउ बुक गरेर पनि यहीँबाट पठाउ बुक गरिदिइसकेको छु होइन। अनि मम्मीलाई पिकअप गरेर पनि लिएर हिँडिसक्यो कि के हो, हिँडिसक्यो। बिल 336 रुपियाँ उठेछ होइन। सो गाइस, अहिले चाहिँ म ड्युटी सकाएर रुमतिर हिँडेँ है। अनि मैले मम्मीलाई फोन गरेको थिएँ, मम्मी आएर नै खाना बनाइसक्नु भइसकेको छ। अब म चाहिँ जान्छु होइन, लास्टै भोक लागिरहेको यार फेरि आज। अहिले रुममा आइसकिसकेँ अनि मम्मीले खाना पनि बनाइसक्नु भएछ। कति दिनमा आयो तिमी? 4 दिन गए, एक दिन 2 दिन बस्यो आए, 4 दिन। 4 दिन तिमी काठमाडौँ गएर बसेका छौ।
थापथलीको मान्छे काठमाडौँ गएर बसेको।
थापाथली होइन, गोदावरी ललितपुरको मासु पाकेछन्। यो के खाना, यो दाल होला, ल पस्किहालौँ त, खाइहालौँ। सो गाइस, अनि आजको भिडियो नि एकदमै लामो भइसक्यो, हिजोदेखिको थालेको 24 घन्टा भइसक्यो भिडियो खिच्न थालेको। भिडियो चल्दै चल्दैन र पनि म कस्तो मिहिनेत गरेको है म बिचरा, हिजो रमाइलो भइसक्यो। सो आजलाई भने भ्लग त्यतिर व्यस्त गर्छु। के कस्तो लाग्यो छ्यास कमेन्ट गरेर भन्नु होला, र नयाँ च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, good night, bye.